आजकलका युवाहरूलाई लाग्छ भागवत् भनेको के हो? भागवत् भनेको बुढाबुढीले सुन्ने कथा हो। बुढाबुढीले सुन्ने कथा होइन, युवाले सुन्ने चाहिँ हो। किन? जब जीवनमा ठक्कर लाग्छ त्यति बेला उठ्न सिकाउँछ भागवतले। जब जीवनमा हरेस खानुहुन्छ त्यो बेला पनि फेरि जुझ्न सिकाउँछ भागवतले। पल पलमा कुन परिस्थितिमा कसरी जिउने, घरमा कसरी, समाजमा कसरी, विद्यालयमा कसरी, काम गर्ने ठाउँमा कसरी, राजनीति कसरी गर्ने, समाज सेवा कसरी गर्ने, प्रत्येक चिजलाई सिकाउने एउटै ग्रन्थ छ, त्यो हो भागवत्। त्यो जीवनमा चाहिन्छ नि, हर कोहीलाई चाहिन्छ। अनि हामीलाई लाग्छ त भगवानको कथा हो, बुढाबुढी गएर सुन्ने हो, भइहाल्यो, सक्यो। होइन, हाम्रो बाहिरको स्वरूपसँग आध्यात्मिकताको सम्बन्ध होइन, भित्रको अन्तरात्मा र परमात्माको सम्बन्ध हो आध्यात्मिकता भनेको। हजुर कालो कि गोरो, हजुर स्त्री कि पुरुष, हजुर दुब्लो कि पातलो।